हरे कृष्ण राधे राधे। बुधबारका दिन चुपचाप कसैलाई नभनी यो एक चिज घर ल्याउनु होला, तपाईलाई मालामाल बनाउँछ। बुधबारको दिन भन्ने बित्तिकै भगवान श्री गणेशको प्रियता रहेको दिन मानिन्छ। कलियुगमा भगवान गणेशको पूजा बिना सुरु गरिएको कुनै पनि शुभ कार्यको फल प्राप्त हुँदैन। विघ्नहर्ता हुनुहुन्छ भगवान श्री गणेश र देवताका अधिनायक हुनुहुन्छ मेरो प्रिय महोदय, र बुद्धिमानमा अग्रणी हुनुहुन्छ, हैन? त्यसै भनेको होइन नि, ओम गं गणपतये नमः, ओम गं गणपतये नमः भनेर त्यत्तिकै भनेको होइन कि विघ्न बाधाहरूको निवारण गर्नुहुन्छ उहाँले। र यदि तपाईँ आफ्नो जीवनमा प्रगति मिलिरहेको आभास गरिरहनु भएको छैन, तपाईको जीवनमा प्रगति मिलिरहेको छैन, हैन, केही पनि भइरहेको छैन, तपाईँ आफ्नो जीवनलाई लिएर सन्तुष्ट हुनुहुन्न र बार बार आफूसँगै काम गर्नेसँग वाद विवाद झमेला मात्रै भइरहन्छ, हैन, झैझगडा मात्रै हुन्छ, अथवा नयाँ काम गर्ने योजना छ तर एकदमै धेरै डर पनि छ, होला कि नहोला, हुने हो कि नहुने हो कि, जता पनि काम मात्रै बिग्रिरहेको छ, अथवा गरिएको काम कारोबारले पनि मुनाफाको सट्टा घाटा मात्रै बेहोर्नु परिरहेको छ, जुन काम गरे पनि जुन कारोबारले पनि घाटा मात्रै दिइरहेको छ, लगानी गर्यो लगानी डुब्छ, फस्छ, हैन। यस्तो परिस्थिति तपाईँले आफ्नो जीवनमा साँच्चै भोगिराख्नु भएको छ भने तपाईँले चाँदीको, हैन, चाँदीबाट बनाएको गणेशको प्रतिमा ल्याउनुस्, हैन, अथवा कुनै सुन चाँदी पसलमा गएर चाँदीको गणेश बनाउन लगाउनुस्, हैन, नभए चाँदीको गणेश तयारी अवस्थामा पनि किन्न पाइन्छ। सकेसम्म बनाउन लाएर ल्याएको राम्रो। अब त्यो सम्भव हुन्न भने बनावटी भनेको बनी बनाऊ गणेशको चाँदीको गणेश लिएर आउनुस्, हैन, र बुधबारको दिन रातो वस्त्रमा बेरेर भगवान श्री गणेशलाई, चाँदीको गणेशलाई तपाईले आफ्नो पूजा स्थानमा स्थापित गर्नुहोस्। पहेँलो कपडामा लपेट्न पनि सक्नुहुन्छ, रातो कपडामा लपेट्न पनि सक्नुहुन्छ, बेर्न पनि सक्नुहुन्छ। थालीमा राख्नुला, कुनै पात्रमा राख्ने, हैन, भुइँमा चाहिँ डाइरेक्ट राख्न मिल्दैन। यो कुरा तपाईलाई थाहा थियो कि थिएन? थाहा थिएन भने आज थाहा पाउनुभयो। डाइरेक्ट नराख्नुला भुइँमा, पात्रमा राख्ने, तामाको थालीमा चाँदीको गणेश रातो वा पहेँलो वस्त्रले लपेटेर आफ्नो पूजा स्थानमा स्थापित गर्नुहोस् बुधबारका दिन। अब थालीमा तपाईले बेसार, मह, फूल, केरा, दुबो, हैन, यस्ता अबिर विभिन्न खालका परिकारहरू, हैन, पकवानहरू राखेर भगवान श्री गणेशलाई चढाएर पूजा गर्नुहोस् धुमधामले। है, पूजा कसरी गर्ने तपाईमा कन्फ्युजन छ भने त्यो पनि बताउँछु, सुन्नु। सबैभन्दा पहिला आँखा चिम्लेर गणेश भगवानको ध्यान गर्ने कि तपाईलाई लागोस् कि तपाईका सामुन्ने प्रसन्न मुद्रामा गणेश भगवान बसिरहनु भएको छ, त्यस्तो आभास तपाईलाई होस्, त्यसरी एकचित्त भएर गर्नु पर्यो, हैन। ध्यानपछि आह्वान गर्नु भनिन्छ, हे देव हजुर आएर मेरो पूजा स्थानमा विराजमान भइदिनुहोस् भनेर आह्वान गर्ने हो, है। जुन चाँदीको गणेशको मूर्ति तपाईले घर ल्याउनु भएको हुन्छ त्यसका अगाडि गर्ने हो है यो। अब तपाईले थोरै जल विष्णु भगवानको चरण धुनका लागि, थोरै जल हात धुनका लागि युज गर्नुहोस्। त्यसपछि तपाईले अभिषेक गर्ने हो दुधले अथवा उखुको रसले, महले, बेसारले, घिउले, पञ्चामृतले, हर प्रकारले तपाईले अभिषेक गर्नुहोला। त्यसपछि शुद्ध जलले स्नान गराइदिनुहोस् भगवान श्री गणेशलाई। त्यसपछि तपाईले त्यो चाँदीको गणेशलाई वस्त्र पहिराइदिनुहोस् र धूप दीप फूलमाला भोग प्रसाद, हैन, अब पान आदि चढाउनुहोस्, कपूर बालेर आरती गर्नुहोस् र जति सक्नुहुन्छ धेरै पटक ओम गं गणपतये नमः, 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 जति सक्दो धेरै यो बीज मन्त्रको जप गर्नुहोस्। यदि तपाईले यो दिनबाट दैनिक 10 माला अर्थात् 1080 बार हुन आउँछ ओम गं गणपतये नमः, ओम गं गणपतये नमः यो मन्त्र जप गर्नुभयो, रेगुलर गर्नुभयो र तपाईले एकचित्तताका साथ, हैन, एकभक्त भएर यो मन्त्र जप गर्न सक्नुभयो रेगुलर भने एक वर्षभित्र तपाईका सारा कामहरू बन्छन्। घरमा चाँदीको गणेश स्थापना गरेर ध्यानसहित दैनिक 10 माला यो मन्त्र जप्नुहोस्। चाहे तपाई जतिसुकै ठुलो दुर्भाग्य किन नहोस्, चाहे तपाईको जन्मकुण्डलीमा तपाईका ग्रहले जति नै दुःख दिएको परिस्थिति निर्माण किन नहोस्, म ठोकुवाका साथ भन्न सक्छु तपाईले आफ्नो काम पनि गर्नुभएको छ, आफ्नो तन मन धनले आफ्नो काम र कर्ममा कटिबद्ध पनि हुनुहुन्छ र हरेक बिहान तपाईले यसरी यो उपाय गर्नुहुन्छ भने तपाईको दुर्भाग्य सौभाग्यमा बदलिनेछ। वर्ष दिनभित्र पूर्ण निष्ठताका साथ यति काम गर्न सक्ने हिम्मत र विश्वास छ भने जाग्नुहोस्। अब भोर भयो, अब ढिला भइसक्यो, तपाईले पूर्ण निष्ठताका साथ यो काम गरेर हेर्नुहोस्। हामीलाई त गाली गर्न, ए नचाहिँदो कुरा गर्यो भनेर हामीलाई कुनै पनि कुरालाई नेगेटिभ दृष्टिकोणबाट हेर्न र कमेन्ट गर्न हतार हुन्छ। पूर्ण श्रद्धा, भक्ति, नतमस्तकता जाहेर गर्न अगाडि सरौँ त मेरो प्रिय महोदय, जिन्दगी नफेरिने भन्ने कुरै हुँदैन।
पैसासँग सम्बन्धित समस्याले कहिल्यै छोड्दैन, पैसा सापटी लगेकोले फिर्ता गर्दै गर्दैन, आफ्नै मान्छे हो, पैसा लगेदेखि दुश्मन बराबरको भइसक्यो, कर्जाको बोझ दिनानुदिन बढेको बढै छ, बैंकले फोन हानेको हानै छ, हैन, अथवा समस्या दिनका दिन बढिरहेको छ, केटाकेटी ठुला भइसके, खाने मुख बढेका बढै छन्, हैन, यस्तो समस्या छ तपाईँको घरमा भने पनि चाँदीको गणेशको मूर्ति किनेर ल्याउनुहोस्, हैन। अफिसमा राख्ने हो, आफ्नो पर्सनल अफिसमा राख्ने हो भने पनि तपाईँले अफिसमा राख्न पनि सक्नुहुन्छ, हैन। तर अफिसमा राख्दा, कार्यालयमा राख्दा चाहिँ उभिएका गणेशको मूर्ति प्रतिमा ल्याउनु होला। घरमा राख्ने हो भने बसेका गणेशको, हैन, तपाईँले विशेष गरी 8 अङ्गुलको प्रतिमा ल्याउनु होला र तामाको थालीमा राखेर आफ्नो पूजा स्थानमा स्थापना गर्नुहोला र थालीमा रातो चन्दन, रातो फुल, गुड र चाँदीको सिक्कासहित गणेश भगवानको पूजा गर्नुहोला। ल्याइसकेपछि रेगुलर पूजा गर्ने बानी बसाल्नुहोला। शुद्धता पवित्रतामा ध्यान दिने, पूर्ण निष्ठता र एकभक्त रहने, नियमित रूपमा यसरी पूजा गर्नुहोस् है। दैनिक हरियो दुबो चढाउने, लड्डु चढाउने, जल चढाउने, ओम गं गणपते नमः, ओम गं गणपते नमःको मन्त्र 108 बार, कम्तीमा पनि 108 बार, बढीमा 1000 पटक, हैन, सकिन्छ 1080 पटक, सकिँदैन भने 108 बार तपाईले जप गर्नुहोला। पैसा ऋणको बोझ तपाईको अधिक छ, हैन, थेग्नै नसक्ने स्थितिमा पुगिसक्नुभयो, के गरौँ के गरौँ, हैन, जतासुकै समाधानै नभएको मात्रै जतासुकै अँध्यारो देख्न थाल्नुभयो भने कोसिस र प्रयास नछोड्नुहोस्, यो काम पनि रेगुलर गरिराख्नुहोस्। असम्भव जस्तो जिन्दगी तपाईलाई भइरहेको छ, असम्भव जस्तो लागिसक्यो भने तपाईले चाँदी किन्न नसक्ने अवस्था भए माटोको गणेश ल्याए पनि हुन्छ, हैन। पैसा छँदै छैन, चाँदीको गणेश किन्न सक्ने परिस्थिति नै छैन भने पनि माटोको गणेश ल्याउनुहोस्। पहेँलो रङको माटोको हुनु पर्यो है, पहेँलो रङको गणेश ल्याउने, सुन्दर आसनमा बसाएर विधिवत मैले अघि जसरी भने त्यसरी तपाईँले पूर्ण निष्ठताका साथ पूजा गरेर हेर्नुहोस् त। भगवान गणेशलाई दुबो र लड्डु समर्पित गर्नुहोस् र प्रसाद स्वरूप बाँडिदिनुहोस्। लड्डु दीन दुखीलाई र आफूले पनि प्रसाद स्वरूप ग्रहण गर्दै रहनुहोस्। तपाईँको दुर्भाग्यको रेखा मेटिनेछ। चाँदीको गणेशले चम्काउँछ तपाईँको भाग्य। भाग्य नसक्नेले माटोको गणेश स्थापित गरेर पूजा गर्नेलाई पनि भगवान श्री गणेश र कुबेरको आशीर्वाद अवश्यमेव प्राप्त हुनेछ। एक भक्ति हुनु पर्यो, पूर्ण निष्ठता हुनु पर्यो, पूर्ण श्रद्धा चाहिँ हुनु पर्यो। श्रद्धा पनि छैन, विश्वास पनि छैन, हुने हो कि नहुने हो कि शङ्का मात्रै छ, दुविधा मात्रै छ, आफ्नो समस्या बढेका बढै छ, विश्वास कसैप्रति छैन, आस्था कसैप्रति छैन, श्रद्धा कसैप्रति छैन, अनि कसरी हुन्छ त जीवनमा? बाबुआमाको सेवा, हैन, भगवान गणेशको पूजा आराधना, आफ्ना इष्टदेवको पूजा प्रार्थना, हैन, आफ्ना पितृहरूको प्रसन्नताका लागि कटिबद्धता, यी कुराहरू अत्यन्त महत्त्वपूर्ण हो मेरो प्रिय महोदय है। यो उपाय तपाईले गर्न सक्नुहुन्छ। यदि मैले आज भनेको जस्तो समस्या तपाईको जीवनमा पनि छ भने, छैन भने पनि तपाईले भगवान गणेशको पूजा प्रार्थना आराधना गर्नाले तपाईको जीवनमा सुख समृद्धि बढेर जान्छ। मलाई त केही दुःख छैन, के गर्नु पर्यो नभन्नुहोस्। यो जन्ममा तपाईलाई पुग्यो, अघिल्लो जन्ममा प्रारब्धमा तपाईले राम्रो गर्नुभएको थियो र यो जन्मलाई राम्रो भयो, अब अर्को जन्मलाई गर्नु परेन, अर्को जन्म राम्रो बनाउनलाई पनि यो राम्रो कर्म गर्नु पर्यो भन्ने हिसाबले पूजा पाठ गर्नुहोस्, जप ध्यान गर्नुहोस्, मन्त्र जप गर्नुहोस्। ओम गं गणपते नमः, ओम गं गणपते नमः। तपाईले 1080 पटक सही तरिकाले गणेश भगवानको मन्त्र जप गरेर उठ्दाखेरि भ्याउँदाखेरि तपाईको मनमा कति शान्ति आभास हुन्छ, हैन, तपाईभित्रको मनको बेचैनी छटपटीहरू कति दूर हुन्छ। केवल एक भक्तिका साथ यति कार्य गरेर हेर्नुहोस्, तपाईको जीवन अवश्यमेव बदलिनेछ। भिडियो सकियो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला, भाषा सभ्य प्रयोग गरिदिनुहोला। आज पहिलो पटक मेरो भिडियो हेर्दै गर्नुभएको छ भने मेरो फेसबुक पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा चाहन्छु, जय होस्।